भूकम्प गएको 2 वर्ष बित्दा पनि जिल्लामा पुनर्निर्माणले भने गति लिन सकेको छैन। भूकम्पले क्षति पुर्याएका मध्य पुनर्निर्माण प्राधिकरणले रामेछाप जिल्लाका 43,609 घरलाई लाभग्राहीको सूचीमा राखेको छ। तीमध्ये 41,098 घरधुरीले घर निर्माणको लागि सम्झौता गरेका छन्। उनीहरूले घर निर्माणको 3 लाख रूपैयाँ मध्ये पहिलो किस्ताको रकम 50,000 रूपैयाँ बुझेका छन्। भवन निर्माणको लागि पहिलो किस्ता रकम लिनेले पनि अझैसम्म पनि घर बनाउने काम शुरू गरेका छैनन्। उता काम शुरू गरेकाले पनि दोस्रो किस्ता पाएका छैनन्।
मैले चाहिँ घर निर्माण गरिसकेँ, पाएको त्यही 50,000 हो। अनि अब दोस्रो किस्ता पाउँछ पाउँछ भनेर फारम भरेर पठाएका छौँ। अनिखेर दुखाएको त्यही हो।
रामेछापमा हालसम्म 880 वटा मात्र घर बनेका छन्। 1204 वटा घरहरू प्राविधिकसँग परामर्श नै नलिकन बनेका छन्। ती घरको बारेमा के हुने हो भन्ने अझै निर्णय हुन सकेको छैन। सरकारले घर बनाउन भनेर पहिलो किस्ता बापत 50,000 रूपैयाँ दिए पनि पीड़ितमा कस्तो घर बनाउने भन्ने अन्यल अझै कायमै छ। महिनै पछि र प्राविधिक नै पछि घरका नक्सा फेरिएका कारण पीड़ित झन मारमा छन्। घर बनाउन चाहिने कतिपय भूकम्प पीड़ितको जग्गा धनी पूर्जामा समस्या छ। अनुदानमा नाम नपरेर छुटेकाहरूको संख्या पनि त्यत्तिकै छ। उनीहरूलाई राज्यले कसरी सम्बोधन गर्छ ठेगान छैन।
यो चाहिँ आफ्नो हाम्रो नाममा चाहिँ आएको भए चाहिँ हामीले चाहिँ घर बनाउनु हुन्थ्यो। अब अहिले चाहिँ आफ्नो नाममा आएको छैन, त्यही भएर चाहिँ घर नबनाएको हो। त्यस कारणले चाहिँ अब हामीले प्रोसेस चाहिँ चालिरहेछौँ।
रामेछाप जिल्लाका धेरै बस्तीहरू खानेपानीको गम्भीर संकटमा छन्। सुनकोशी, तामाकोशी र लिखु किनारका भूकम्प पीड़ितहरूलाई पानीकै अभावमा घर बनाउन समस्या देखिएको छ। यसबाहेक प्राविधिक र प्राविधिक तालिमको अभाव पनि रामेछापको पुनर्निर्माणमा चुनौती देखिएको छ।
यो जिल्लामा हामीलाई पुनर्निर्माणको कामलाई स्मुथली लग्नको लागि 4000 सुरक्षित निर्माण कर्मीको जरुरत पर्ने हो। त्यो मध्ये अहिलेसम्म हामीले 1400 लगभग निर्माण कर्मीहरूलाई मात्रै तालिम दिएको अवस्था छ।
पुनर्निर्माण प्राधिकरण रामेछापको तथ्याङ्क अनुसार 4184 घरधुरीले घर बनाउन शुरू गरेका छन्। घर बनाउन शुरू गरेका मध्ये 2970 घरले दोस्रो किस्ता रकम माग गरी निवेदन दिएका छन्। तीमध्ये 2075 घर मात्रै प्रमाणीकरण भएको प्राधिकरणले जनाएको छ। तेस्रो किस्ताको लागि भने 323 घरले निवेदन दिएका छन्।